Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यतिबेला चीनबाट अरबौंको स्वास्थ्य सामग्री ल्याइएको छ। तीमध्ये केही अनुदानका छन् भने बाँकी खरिद गरिएका हुन्। फास्ट ट्र्याकबाट औषधि खरिद गर्दा पहिले नै कुन कम्पनीलाई जिम्मा दिने भनी तय गरिएको विषय एकजना पूर्व सचिवले उठाएका छन्। उपाध्यायले फेसबुकमा लेखेर यसबारे प्रश्न उठाएका हुन्। उनले वास्तविक मूल्यभन्दा तेब्बर चौबर गुणा बढी पैसा तिरेर सामान खरिद गरी ल्याइएको लिस्टमै राखेका छन्। यसले कोरोना सङ्क्रमणका बेलामा सामान खरिदमा अनियमितता गरिएको आशंका जन्मिएको छ। कोरोना अपरझट आइदिनाले सरकारलाई अपरझट मेडिकल सामग्री महँगो परे पनि किन्न परेको होला पनि भनी लेख्दै मूल्यसूची पोस्ट गरेका छन्। उनले भनेका छन्, स्वास्थ्य मन्त्रालय मुलुकमा कोरोनाले अपरझट क्राइसिस ल्यायो भन्दै 24 घण्टाभित्रै आपूर्ति हुने गरी हिजो शुक्रबार मेडिकल सामानहरू किन्ने निर्णय यसरी गरिएछ। हिजो शुक्रबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले मेडिकल उपकरणहरू सप्लाई गर्न 3 दर्जन सप्लायर्सहरूसँगको 3 बजे बैठक राखे। उक्त बैठकमा हस्पिटेक इन्टरप्राइजेसका सञ्चालक विशाल पण्डित लगायतलाई पनि बोलाए। बैठकमा शुक्रबार अपराह्न 5 बजेसम्म सबै सामानको दर रेट दर्ता गर्न माग गरियो। 5 बजेसम्म अरबौंको सामानको दर कसरी कोट गर्न सम्भव हुन्छ भन्दै सप्लायर्सले अलि समय मागे। बैठकमा मन्त्री भानुभक्त ढकालले हस्पिटेकको विशाल पण्डितले मात्रै चीनबाट पिपिई किट्स, मास्क जस्ता मेडिकल सामग्री ल्याउन सक्ने योग्यता रहेको मूल्याङ्कन गरेर निर्णय सुनाए। अरू सप्लायर्सलाई राति 7 बजेसम्म इमेलबाट रेट दिन भनियो। सबै सप्लायर्सले 7 बजेसम्म इमेलमा दर रेट पठाए, तर विशाल बाहेक सबैको दर रेट अस्वीकृत गरियो। विशालको कम्पनीसँग राति नै सम्झौता गरियो। उक्त अरू सप्लायर्सले पण्डितको कम्पनीले 505 का मूल्यमा दिन्छौँ भनेर दर रेट दिँदा पनि कुरै नसुने पनि अन्य सप्लायर्सहरू टुवा पर्दै जिल्लिए। त्यसपछि विशाल पण्डितको फर्मसँग सम्झौता गरियो। 2-3 घण्टामै अरबौंको सामान किन्ने सरकारी सम्झौता सम्भव भयो। त्यसको केही घण्टा नबित्दै उत्पादक चिनिया कम्पनीसँग सामान लिन चीनतर्फ जहाज उडाएर सफल भयो। सम्झौताको सामान लिन फटाफट गरेको दिन नै शनिबार बिहान उडेर शनिबार राति 1 बजेतिर सामान ल्याउने गरी नेपाल वायुसेवाको चार्टर जहाज चीनको गाङजाओतिर उड्यो। अरबौंको मेडिकल थुप्रै आइटमसहित सामान ल्याउने सरकारी ठेक्का 24 घण्टामै पुरा गरेर उत्पादक कम्पनीले पनि कुनै अर्डर बिना नै सामान तुरुन्तै दिन सक्ने गरी चमत्कारी काम हुनु पुग्यो। सामान पहिले नै ठिक्क, जहाज पनि पहिले नै ठिक्क, उत्पादक पनि सामान हातमा लिएर ठिक्क र सप्लायर्स पनि ठिक्क र दर रेट पनि ठिक्क। यस्तो चमत्कारी बेलामा सरकारी ठेक्का दर्ता हुनु, सम्झौता हुनु र सप्लायर्स पनि 24 घण्टाभित्रै हुनुले न भूतो न भविष्य त भनिएको जस्तो ऐतिहासिक कार्यक्षमता प्रकट गरेको छ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।